हेलो साथीहरू, नमस्कार। के तपाईले कहिले बिहान आँखा खुल्ने बित्तिकै यस्तो महसुस गर्नुभएको छ? फेरि उही दिन, उही थकान, उही जिन्दगी। के तपाईलाई थाहा छ, तपाईको जीवन अहिले जुन अवस्थामा छ त्यो भाग्य होइन, त्यो तपाईले हरेक बिहान कसरी उठ्नुहुन्छ भन्ने कुराको नतिजा हो। आज म तपाईलाई एउटा यस्तो सत्य बताउन गइरहेको छु जसले तपाईको सोच मात्र होइन, तपाईको पुरा जीवनको दिशा नै बदल्न सक्छ। यदि तपाईँ अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने म बाचा गर्छु, भोलि बिहान तपाईँ उही व्यक्ति भएर उठ्नुहुने छैन। बिहानको भूमिका किन निर्णायक हुन्छ? साथीहरू, मानिसहरू सोच्छन् सफलता ठूलो निर्णयले आउँछ, जस्तै राम्रो जागिर, पैसा, सही समय। तर सत्य के हो भने सफलता एउटा सानो क्षणबाट सुरु हुन्छ। बिहानको पहिलो एक घण्टा। बिहान तपाईँ कस्तो सोच लिएर उठ्नुहुन्छ, त्यसैले तपाईँको दिन कस्तो हुन्छ र दिनहरूको जोडले तपाईँको जीवन बनाउँछ। आजको भिडियो एउटा किताबको सार मात्र होइन, यो तपाईँको आफ्नै जीवनसँग सिधै जोडिएको सन्देश हो। 1. चेतनाको अर्को स्तर। के तपाईँलाई पनि कहिलेकाहीँ यस्तो लाग्छ, म भित्र अझ धेरै गर्न सक्ने क्षमता छ, तर त्यसलाई प्रयोग गरिरहेको छैन? यो खालीपन तपाईँ कमजोर भएको कारण होइन, तपाईँको दिन गलत तरिकाले सुरु भइरहेको कारण हो। अधिकांश मानिस बिहान अलार्म बज्ने बित्तिकै मोबाइल समात्छन्, चिन्ता समात्छन् र अवचेतन रूपमा असफल दिनको सुरुवात गर्छन्। तर सोच्नुहोस्, यदि तपाईँ बिहानै आफ्नो दिमागलाई शान्त, स्पष्ट र शक्तिशाली बनाउन सक्नुभयो भने त्यहीबाट सुरु हुन्छ जीवनको अर्को स्तर। 2. एउटा दुर्घटनाले सिकाएको जीवन। कहिलेकाहीँ जीवनले हामीलाई हल्लाउँछ ताकि हामी बिउझौँ। कल्पना गर्नुहोस्, एक व्यक्ति जो एक क्षणमै मृत्युको नजिक पुग्छ। सबै आशा सकिएको जस्तो लाग्छ, तर त्यही क्षणले उसलाई एउटा कुरा सिकाउँछ। मानिसलाई तोड्ने परिस्थिति होइन, उसले बिहान उठेर के सोच्दछ भन्ने हो। त्यसपछि उसले एउटा नियम बनायो, दिन सुरु गर्नु अघि आफूलाई बनाउने। 3. 95% रियालिटी चेकआउट। अब एउटा कडा सत्य सुनौँ। संसारका 95% मानिस आफ्नो सपना पुरा नगरी मर्छन्। किन? किनकि उनीहरू अतीतलाई बोकेर हिँड्छन्, औसत जीवनलाई स्वीकार गर्छन् र जिम्मेवारी लिँदैनन्। तर 5% मानिस फरक हुन्छन्। उनीहरू बिहान उठ्दा भन्छन्, आज म आफ्नो भविष्य बनाउँछु। अब प्रश्न तपाईँलाई, तपाईँ कुन समूहमा पर्न चाहनुहुन्छ? 4. 30 दिनको च्यालेन्ज। सोच्नुहोस्, यदि तपाईँले 30 दिनसम्म हरेक बिहान आफूमा लगानी गर्नुभयो भने पहिलो 10 दिन गाह्रो लाग्छ, अर्को 10 दिन द्वन्द्वमा हुन्छ, अन्तिम 10 दिन त्यो तपाईँको पहिचान बन्छ। यो जादु होइन, यो नियमितता प्लस चेतना प्लस प्रतिबद्धता हो। 5. सेभर्स। बिहानको शक्ति, बिहानको पहिलो घण्टा। यी 6 कुरामा लगानी गर्नुहोस्। एस, साइलेन्स, शान्ति, आफूभित्र फर्कनुहोस्। ए, अफर्मेसन, आत्मविश्वास, आफूलाई सम्झाउनुहोस्, म सक्छु। भी, भिजुअलाइजेसन, कल्पना, आफ्नो सफल भविष्य देख्नुहोस्। ई, एक्सर्साइज, शक्ति, शरीर चलाउनुहोस्, दिमाग जाग्छ। Are, reading, ज्ञान, एक पृष्ठले जीवन मोड्न सक्छ। एस, स्क्राइबिङ, लेखन, विचार कागजमा उतार्नुहोस्। यी 6 आदत साना लाग्न सक्छन्, तर यिनले साधारण मानिसलाई असाधारण बनाउँछन्। 6. तपाईँको मिराकल मर्निङ आजै सुरु हुन्छ। साथीहरू, सही समय भोलि होइन, सही समय अहिले हो। भोलि बिहान अलार्म बज्दा एउटा मात्र निर्णय गर्नुहोस्, म उठ्छु। त्यो एउटा निर्णय तपाईँको जीवनको सबैभन्दा ठुलो मोड हुन सक्छ। यदि तपाईँ थकित हुनुहुन्छ, यदि तपाईँ अल्मलिनु भएको छ, यदि तपाईँलाई लाग्छ अब म धेरै गर्न सक्छु, त्यसको उत्तर तपाईँ भित्रै छ। बिहान उठेर आफूलाई रोज्नुहोस्। यदि यो भिडियोले तपाईँको मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, मेरो मिराकल मर्निङ आजबाट सुरु भयो। किनकि याद राख्नुहोस्, एक राम्रो जीवन एक राम्रो बिहानबाट सुरु हुन्छ। जय होस्।